जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष मासिक राशिफल लिएर आउने क्रममा फागुन महिनाको तुला राशिको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, तुला राशि हुने महानुभावहरूका लागि यो 2079 सालको फागुन महिना के कस्तो रहनेछ, तपाईको भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, तपाईका लागि यो फागुन महिनामा कुन कुन दिन अशुभ रहेका छन्, कुन कुन दिन राम्रो रहनेछ, महत्त्वपूर्ण निर्णय गरेर अगाडि बढ्नका लागि कुन दिन फलदायी रहने समग्र पक्षमा राशिफल मार्फत चर्चा गर्ने नै छौँ। र यदि कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने शुभ अङ्क, शुभ दिशा र शुभ रङ के कस्तो रहेको छ, के कस्तो मन्त्र जप गरेर अगाडि बढ्दाखेरि तपाईको फागुन महिना राम्रो बन्नेछ, समग्र राशिफल चर्चा हुने नै छ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा मनपर्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। प्रवेश गरौँ यो 2079 सालको फागुन महिनाको तुला राशिको राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2079 सालको फागुन महिनाको राशिफलतर्फ हेर्दै गर्दा विशेष हामी मासिक राशिफलका लागि सूर्य, मंगल, बुध र शुक्रको गोचर प्रभावलाई लिने गर्दछौँ। यो महिना विशेष सूर्यको गोचर प्रभाव पाँचौं भावमा रहनेछ। मंगलको गोचर प्रभाव आठौं भावमा राम्रो छैन। बुधको गोचर प्रभाव 13 गतेसम्म चौथो भावमा सकारात्मक रहनेछ। शुक्रको गोचर छैटौं भावमा त्यति राम्रो देखिँदैन। अब यो महिना ग्रह गोचर अनुसार तपाईका लागि दैनिकी र नोकरीजन्य काम कार्यको क्षेत्रमा सफलता प्राप्तिको योग पनि रहेको छ र तपाई कुनै बौद्धिक प्राज्ञिक क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय पनि रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय रहेको छ, तर आफ्नो काम कार्यको क्षेत्रमा साथीभाइको साथ सहयोगमा भने केही कमीपन महसुस गर्न सक्ने समय रहनेछ। साथ दिने भन्दा पनि तपाईको खुट्टा तान्नेहरू सक्रिय रहनेछन्, त्यसैले अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। सामान्य कामहरू पूरा भए पनि योजना बनाए अनुसारका सबै काम कार्यहरू पूरा नहुँदा आफैमा दुखी महसुस गर्न सकिन्छ। यो महिना सरकारी काम कार्यको क्षेत्रमा केही सङ्घर्ष भने रहन सक्ने समय बन्नेछ। निजी तथा प्राइभेटतिर काम कार्य गर्नेहरूलाई तपाईको मेहनत अनुसार केही सफलता प्राप्तिको योग बनाएको अवस्था रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रबाट पूर्ण रूपमा लाभ लिन नसकिएला। अब तपाईका लागि विशेष 13 गतेसम्म बुधको गोचर प्रभाव राम्रो रहनेछ र 13 गते पछिको समय सूर्य बुधको बुध आदित्य योग प्रभाव रहने हुँदाखेरि महिनाको पूर्वार्ध समय सामान्य रूपमा काम कार्यमा अगाडि बढे तापनि महिनाको उत्तरार्ध अर्थात् 13 गते पछिको समय बुध आदित्य योगको प्रभावले गर्दाखेरि कतिपय अधुरा अपुरा काम कार्यहरूलाई चाहिँ तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। ब्याङ्किङ क्षेत्रका काम कार्य गर्नुहुन्छ, अकाउन्टेन्ट सम्बन्धी काम कार्य गर्नुहुन्छ भने र पत्रकारिता सम्पादन आदिको क्षेत्रमा काम कार्य गर्नुहुन्छ भने यी क्षेत्रहरूबाट केही लाभ लिएर बढ्न सक्ने समय रहेको छ। कार्य दृष्टिले तपाईका लागि यो महिना मिश्रित फलदायी समय रहनेछ। अब व्यावसायिक दृष्टिले हेर्दै गर्दा विशेष तपाई कुनै पनि होम प्रोडक्ट आदिको व्यवसाय गर्नुहुन्छ भने चाहिँ ती क्षेत्रमा बुधको गोचर प्रभावले विशेष सफलता प्राप्तिको योग बनाइरहेको अवस्था देखिन्छ भने व्यावसायिक क्षेत्रमा केही नयाँ लगानीका लागि अवसरहरू चाहिँ जुट्न सक्ने समय रहनेछ। अब आर्थिक आय इन्कमका दृष्टिले तपाईका लागि यो महिना हेर्दै गर्दा आय इन्कमका केही नयाँ स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ, तर सन्तानको कुनै आवश्यकता पूरा गर्ने कुराहरूमा सामान्य खर्च हुन सक्छ, त्यो कुरामा चाहिँ विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा हेर्दै गर्दाखेरि 13 गते पछिको समय चाहिँ पढाइमा अनुकूल सुधार गर्दै बढ्न सकिने समय रहनेछ। आफूले पनि मेहनती भएर बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ। अब यो महिना स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा विशेष सन्तानको स्वास्थ्यलाई लिएर सामान्य तनावहरू बढ्न सक्छ, त्यो कुरामा आफूले विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। र मंगलको गोचर प्रभाव आठौं घरमा रहँदाखेरि विशेष हात हतियारको उपयोग गर्दा, बाटोघाटो काट्दा तपाईले विशेष ख्याल गर्नुपर्नेछ। सामान्य ब्लड सम्बन्धी समस्याहरू पनि आइपर्न सक्छन्, त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब विशेष पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा आमाको साथ सहयोग तपाईलाई मिल्न सक्ने समय रहेको छ र पिताको साथ सहयोगमा केही कमी महसुस गर्न सक्ने समय हो। दाजुभाइ दिदीबहिनी बीच सकारात्मक रूपमा अगाडि बढ्न सकिने समय रहनेछ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले प्रेम सम्बन्ध चाहिँ यो महिना त्यति राम्रो देखिँदैन। प्रेममा केही शङ्का उपशङ्का वा दूरी बढ्न सक्ने समय रहनेछ। सूर्यको गोचर प्रभावले प्रेम सम्बन्धलाई नकारात्मक असर पारिरहेको छ। अब वैवाहिक सम्बन्धका दृष्टिले चाहिँ तपाईका लागि यो महिना सामान्य रूपमा साथ सहयोगमा अगाडि बढ्न सकिने समय रहनेछ। अब यात्राका लागि ठूलो लगानी गर्दै हुनुहुन्छ भने तपाईले यो महिना विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। कुनै यात्राका लागि तपाई लगानी गर्दै हुनुहुन्छ भने चाहिँ ध्यान दिनुहोला। आफूभन्दा विश्वासयोग्य व्यक्तिहरूसँग सरसल्लाह लिएर मात्र अगाडि बढ्नु, लगानी गर्नु राम्रो हुनेछ। अब तुला राशि हुने महानुभावहरूका लागि यो फागुन महिनामा कुन कुन दिन नराम्रा रहेका छन् भन्दाखेरि 6 गते, 7 गते, 15 गते, 16 गते, 25 गते र 26 गते तपाईका लागि राम्रो छैन। यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू नगर्नुहोला, महत्त्वपूर्ण कार्यको थालनी नगर्नुहोला र यात्रा गर्दा पनि विचार पुर्याएर बढ्नुपर्ने समय रहनेछ। अब तुला राशि हुने महानुभावहरूका लागि यो महिना के गर्दा बढी लाभ लिन सकिन्छ? शुभ अङ्क 3 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ निलो रङ, सेतो रङ रहेको छ। कुनै शुभ महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ वा यात्रा गर्दै हुनुहुन्छ, कुनै लटरीजन्य कुराहरूमा ख्याल जाँदै हुनुहुन्छ भने तपाईले ओम श्री गणेशाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको यो 2079 सालको फागुन महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।